कहिलेकाहीँ जीवनमा यस्ता ठाउँहरू आउँछन् जहाँ पुगेपछि शब्दहरू हराउँछन्, आँखा अगाडि देखिएको दृश्यले मात्र मनसँग कुरा गर्छ। आज हामी त्यही ठाउँको यात्रामा निस्किएका छौँ, नेपालको रहस्यमय र सुन्दर भूमि मुस्ताङ। यो केवल एउटा ठाउँ मात्र होइन, यो एउटा अनुभव पनि हो र यहाँको हरेक बाटोले कथा बनाएको हुन्छ र हरेक पहाडले इतिहास सुनाउँछ र हरेक हावाले नयाँ महसुस गराउँछ। हाम्रो यात्रा सुरु भयो पहाडको घुम्ती बाटोबाट। बाटो सजिलो थियो, गन्तव्य जस्तै सुन्दर रहेको थियो। डाँडाकाँडा, हरियाली, चारैतिरको दृश्य देख्दा मनै शीतल भएर आउँथ्यो। बाटोमा देखिने नदी, झरना र विशाल पहाडहरू हेर्दा लाग्छ प्रकृतिले मुस्ताङलाई आफ्नै हातले सजाएको छ। मुस्ताङ प्रवेश गरेपछि यहाँको प्राकृतिक सुन्दरताले गर्दा मनमा आनन्द महसुस हुन्छ। हावाको आवाज, पहाडको बनावट र यहाँका मानिसहरूको सरल जीवन सबै कुराले मन छोइरहन्छ। यहाँको सबैभन्दा विशेष कुरा जति हेरे पनि मनै भरिँदैन। एउटा दृश्य हेर्दै गर्दा अर्को दृश्यले फेरि बोलाइरहेको हुन्छ। बिहानको पहिलो घामसँगै मुस्ताङ झन सुन्दर देखिन्छ। चारैतिर विशाल पहाड, माथि निलो आकाश अनि चिसो हावाले मन नै शान्त बनाइदिन्छ। हिजोसम्म देखिएको मुस्ताङ एउटा सपना जस्तो थियो, तर आज हामी यसको अझै गहिराइमा जाने तयारीमा छौँ। मुक्तिनाथ एउटा धार्मिक आस्था मात्र होइन, यहाँ पुग्ने बाटो आफैमा एउटा अद्भुत यात्रा हो। घुमाउरो बाटो, अग्ला पहाड र टाढासम्म फैलिएका प्राकृतिक सुन्दरताले हरेक पललाई यादगार बनाएको छ। कहिलेकाहीँ गन्तव्यभन्दा पनि गन्तव्यसम्म पुग्ने यात्रा नै सबैभन्दा सुन्दर हुँदो रहेछ। मुस्ताङको बाटोमा हिँड्दा लाग्छ हामी कुनै चलचित्रको दृश्यभित्र छौँ। एकातिर विशाल चट्टान, अर्कोतिर गहिरो खोज अनि बीचमा हाम्रो सानो यात्रा। तर साथीहरू, यस्तो ठाउँमा आउँदा एउटा कुरा चाहिँ याद राख्नुपर्छ, प्रकृतिको सम्मान गर्नुपर्छ। फोहोर नगर्ने, वातावरण जोगाउने हाम्रो जिम्मेवारी हो। राता खैरा र सुनौला पहाडले मुस्ताङलाई अझ सुन्दरता प्रदान गरेको छ। पुराना बस्तीहरू र अनि शान्त वातावरण, यहाँको हरेक कुरामा छुट्टै जादु छ। यात्राको अर्को अविस्मरणीय कुरा हो यहाँको स्थानीय स्वाद। नयाँ ठाउँको खाना चाख्नु भनेको त्यो ठाउँको संस्कृतिलाई महसुस गर्नु पनि हो। यहाँका मानिसहरूको सरल जीवन, मेहनत र आत्मीयताले मुस्ताङलाई अझ विशेष बनाउँछ। दिनभरको यात्रापछि जब मुस्ताङको रात आउँछ, त्यो झन फरक अनुभव हुन्छ। शान्त वातावरण, चिसो हावा र आकाशमा चम्किरहेका ताराहरू, यस्तो लाग्छ प्रकृतिसँग नजिक हुनु नै वास्तविक खुसी रहेछ। यो यात्राले एउटा कुरा सिकायो, संसार हेर्न पैसा मात्र होइन, मनमा इच्छा पनि चाहिन्छ। नेपालभित्र यस्ता अनगिन्ती ठाउँ छन् जहाँ पुगेपछि आफ्नै देशप्रति गर्व लाग्छ। मुस्ताङ केवल एउटा गन्तव्य मात्र होइन, यो एउटा सम्झना पनि हो जुन जीवनभर मनमा बसिरहन्छ। हिमालको काखमा समुद्री सतहबाट करिब 3710 मिटर उचाइमा रहेको मुक्तिनाथ हिन्दू र बौद्धिक दुवै धर्मावलम्बीका लागि अत्यन्तै महत्त्वपूर्ण तीर्थस्थल हो। यहाँ आउने मानिसहरू केवल दर्शन गर्न मात्र होइन, आत्मिक शान्ति, विश्वास र जीवनको नयाँ ऊर्जा खोल्न पनि आउने गर्दछन्। मुक्तिनाथको इतिहास धेरै पुरानो मानिन्छ। हिन्दू धार्मिक मान्यता अनुसार यो भगवान विष्णुको पवित्र स्थान हो र पुराणहरूमा मुक्ति क्षेत्रको रूपमा यसको वर्णन पाइन्छ। मुक्तिनाथ नाम नै दुई शब्दबाट बनेको छ, मुक्ति अर्थात् मोक्ष र नाथ अर्थात् भगवान। त्यसैले धेरै भक्तजनहरू विश्वास गर्छन् कि यहाँ दर्शन र पूजा गर्दा आध्यात्मिक मुक्ति प्राप्त हुन्छ। मुक्तिनाथलाई हिन्दू धर्ममा 108 दिव्य देशमध्ये एक मानिन्छ। वैष्णव सम्प्रदायका लागि यो निकै ठूलो तीर्थस्थल हो। मुक्तिनाथ मन्दिरको स्थापना कहिले र कसले गर्यो भन्ने विषयमा ठ्याक्कै प्रमाणित एउटै मिति भेटिँदैन, तर यो क्षेत्र धेरै शताब्दीदेखि धार्मिक स्थलको रूपमा प्रसिद्ध रहेको मानिन्छ। हालको मन्दिर संरचना समयसँगै विभिन्न चरणमा निर्माण र पुनर्निर्माण हुँदै आएको हो। स्थानीय परम्परा, राजाहरूको संरक्षण र भक्तजनहरूको सहयोगले यसको विकास भएको पाइन्छ। यो क्षेत्र प्राचीन कालदेखि नै हिन्दू र बौद्ध धर्मको साझा आस्थाको केन्द्र रहँदै आएको छ। मुक्तिनाथमा मुख्य रूपमा भगवान विष्णुको पूजा गरिन्छ। यहाँ भगवान विष्णुलाई श्री मुक्तिनाथको रूपमा गरिन्छ। मन्दिरभित्र रहेको प्राकृतिक रूपमा बनेको शालिग्रामलाई पनि अत्यन्त पवित्र मानिन्छ। शालिग्राम विशेष गरी कालीगण्डकी नदी क्षेत्रमा पाइने पवित्र जीवाश्म पत्थर हो, जसलाई हिन्दू धर्ममा भगवान विष्णुको प्रतीक मानिन्छ। 108 धारा र धार्मिक महत्व मुक्तिनाथको सबैभन्दा आकर्षक र महत्त्वपूर्ण ठाउँमध्ये एक हो। यी धाराहरू पवित्र मानिन्छ। धेरै भक्तजनहरू यहाँ स्नान गर्छन् र धार्मिक विश्वास अनुसार आफ्नो पाप पखालिने तथा मन शुद्ध हुने विश्वास गर्दछन्। हिमाली चिसो पानी भए पनि मानिसहरू ठूलो श्रद्धाका साथ यहाँ स्नान गर्ने गर्छन्। मुक्तिनाथको अर्को अद्भुत विशेषता हो ज्वालामाई मन्दिर। यहाँ जमिनभित्रबाट प्राकृतिक रूपमा निस्किएको आगो र पानीको सङ्गम देख्न पाइन्छ। यो प्राकृतिक चमत्कार धार्मिक दृष्टिले निकै पवित्र मानिन्छ। आगो, पानी र पृथ्वीको यस्तो अद्भुत संयोजन संसारमै दुर्लभ मानिन्छ। मुक्तिनाथ केवल हिन्दूहरूको मात्र होइन, बौद्ध धर्मावलम्बीहरूका लागि पनि महत्त्वपूर्ण स्थान हो। बौद्ध धर्ममा यस क्षेत्रलाई पवित्र मानिन्छ र यहाँ गुरु पद्मसम्भवसँग जोडिएका धार्मिक विश्वासहरू पनि पाइन्छ। त्यसैले मुक्तिनाथ एउटा यस्तो स्थान हो जहाँ दुई फरक धार्मिक परम्पराहरू एउटै आस्थामा जोडिएको छन्। यदि तपाईहरू मुक्तिनाथ आउनुहुन्छ भने यहाँ यी ठाउँहरू अवश्य हेर्नुपर्छ। मुक्तिनाथ मुख्य मन्दिर, 108 धारा, ज्वालामाई मन्दिर, शालिग्राम क्षेत्र, रानीपौवा बजार, कागबेनी क्षेत्र, कालीगण्डकी नदी, मुस्ताङका हिमाली दृश्यहरू, यी सबै मुस्ताङका मुख्य मुख्य घुम्ने ठाउँहरू हुन्। मुक्तिनाथ यात्रामा आउँदा हामीले सबैभन्दा पहिला मौसमको जानकारी लिएर आउनुपर्छ। हिमाली क्षेत्र भएकाले चिसो धेरै हुन सक्छ। बिहानको समयमा दर्शन गर्दा राम्रो मानिन्छ। मन्दिरमा प्रवेश गर्दा सफा कपडा लगाउने, धार्मिक स्थानको सम्मान गर्ने र स्थानीय संस्कृतिलाई सम्मान गर्नुपर्छ। मुक्तिनाथ पुग्ने बाटो आफैमा एउटा अद्भुत अनुभव हो। बाटोभरि देखिने हिमाल, पहाड, खोला, गाउँ र प्राकृतिक सुन्दरताले यात्रालाई अझ विशेष बनाउँछ। मुस्ताङको हावा पानी, यहाँका मानिसहरूको सांस्कृतिक र परम्पराले तपाईलाई फरक संसारमा पुगेको महसुस गराउँछ। साथीहरू, मुक्तिनाथ केवल एउटा मन्दिर मात्र होइन, यो एउटा आस्था हो, एउटा इतिहास हो, एउटा संस्कृति हो र प्रकृतिले दिएको अनुपम उपहार हो। हजारौं वर्षदेखि मानिसहरूको विश्वास बोकेको यो पवित्र भूमि जीवनमा एकपटक पुग्नै पर्ने ठाउँमध्ये एक हो। यस्तै यस्तै ट्राभलिङ भिडियो हेर्नका लागि हाम्रो च्यानल सब्स्क्राइब गर्न नभुल्नुहोला र भिडियो मन पर्यो भने एक लाइक अवश्य गरिदिनु होला।